हाई गाइज, अब चाहिँ मम्मी चाहिँ, मेरो मम्मी चाहिँ भोलि पर्सिको फ्लाइट हो, नेपाल गइसिन्छ है मम्मी। नेपाल गइसिन्छ। हामी चाहिँ मम्मी कति वर्षपछि भेट भयौँ?
5 वर्षपछि।
5 वर्षपछि भेट भयौँ है। 5 वर्षपछि भेट भयौँ। 5 वर्षपछि चाहिँ भेट हुँदाखेरि चाहिँ मम्मी चाहिँ एकदम सरप्राइज, नातिनीसँगै भेट भइसक्यो है, नातिनीसँगै भेट भइसक्यो। अब कति 6 महिना पुग्न लाग्यो होइन, 6 महिना पुग्यो। अब 2 रात हजुर आइसक्यो पनि नातिनी आएको नि है।
नातिनी अब 6 गते, 6 तारिक होइन,
अब आउने 6 तारिक चाहिँ
अब अनि 1 तारिक त मेरो फ्लाइट हो, 2 तारिक चाहिँ म 6 महिना पुग्छ कि पुरा हुन्छ
हुन्छ। ए
त्यस्तो भन्न खोजेको।
यहाँ चाहिँ हाम्रो खाना, हजुर खाना है।
नातिनी चाहिँ ए ए यो चाहिँ पुलाउ बनाएर एकपल्ट बनाइसकेको, अनि एक गिलास पानी थपेर बल्ल यो ठिक्क हुन गएको नि त,
ए नभन्छु भिडियो नभन्छु।
सम्झाइदिएको। नुन टक्क पर्छ अहिले।
हामी चाहिँ खान्छौँ। ल मम्मी खाम्पाई खाम्पाई।
यो त धेरै धेरै कोब्रो सेवाको खबर त होइन। नातिनी चाहिँ उता सुतिरहेछ, हामी चाहिँ यहाँ खाँदैछौँ। त्यो उठ्यो भने फेरि अहिले खेले खेले गर्छ, त्यही भएर म त छोपेर खानुपर्छ है छिटो।
ओके, अब जापान कस्तो लाग्यो?
जापान आएको दिनबाट, आएको 15 दिनबाट लगभग है एक महिना, आएको एक महिनाबाट अहिलेसम्म ननस्टप घुमेको घुमेँ।
एक महिना।
यो फुकाका साथी जम्मै भ्याएर पनि अलिकता अर्को छिमेकी देशमा पनि पुग्यौँ। 2 दिन बास बसेर पनि पुग्यौँ, सबै घुमेर भ्याइयो। अब घुम्ने ठाउँ कहीँ पनि छैन, त्यही भएर मलाई बस्नु मन लागेन, त्यही भएर जान लाग्यो। त्यही भएर म चाहिँ त्यही भएर
यो चाहिँ झुट बोल्छ अरे। अब चाहिँ 6 महिना पुग्यो, सो त्यही भएर।
होइन, त्यही भएर घुम्ने जाम जति भ्याइयो के बस्नु र भनेर चित्त बुझाएर म चाहिँ जाँदैछु। अनि फेरि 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 आउने हो, आएपछि फेरि घुम्नु पर्ला। नातिनीलाई अहिले चाहिँ कहाँ समातेर घुमाएँ, अब चाहिँ टुकुन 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 फुरफुरे पछाडि फरक लाएर घुम्छु कि। अब चाहिँ छोरीले नै नातिनीले नै फोटो खिचिदिन्छु अब त है।
नातिनी लिन आउँछ अब त एयरपोर्टमा।
कुरा त्यही हो।
सबैभन्दा राम्रो त उमी लाग्यो अरे हाम्रो मम्मीलाई चाहिँ। उमी भनेको चाहिँ समुद्र, अब नेपालमा छैन नि त, नेपालमा नभएको चाहिँ यहाँ देख्न पाउँदा चाहिँ रमाइलो लाग्छ, खुसी लाग्छ।
सबै उमी पनि लाग्यो, ऊ पनि लाग्यो। तर त्यो अस्ति पड्केको बम
ए हानाबी भनेको चाहिँ पटेकाहरू पड्काएको, ठुलो ठुलो पटेकाहरू पड्काउँछ, त्यो चाहिँ हाम्रो मम्मीलाई एकदम राम्रो लाग्यो।
पानी जहाजमा पनि चढेको पनि राम्रो लाग्यो, रमाइलो लाग्यो त्यो पानी।
सिपमा पनि चढेको रमाइलो लाग्यो अरे।
अनि अरू त भन्नै परेन, के हो, अरू चाहिँ भनिसाध्य छैन।
हामी चाहिँ मम्मीलाई चाहिँ जापानको एकदम उचाइमा भएको टलेस्ट ब्रिज पनि लगेको थियौँ, त्यो पनि राम्रै लाग्यो। अनि नेचुरल पानीहरू उम्लेको यिनीहरू सबै ठाउँहरू आफूले सकेको भ्याएको जति। अब विदेशमा बसेर होइन टाइम म्यानेज गर्नु कति गाह्रो है, टाइम म्यानेज गरेर त्यतिसम्म सबै घुमियो। बाँकी रहेको घुम्न बाँकी रहेकोहरू चाहिँ फेरि फेरि आइसिन्छ मेरो मम्मी र बुवाजी, त्यही बेलामा घुम्सिन्छ है मम्मी। के थाहा अस्ट्रेलिया गएर पो घुम्सिन्छ कि पहिला त बहिनीसँग गएर
यहाँ हुने जस्तै अस्ट्रेलिया पनि त्यही नै हुन्छ अरे।
हो।
अस्ति पड्केको पटका नै हालेको थियो अरे, मलाई त उसले पो भनेको, ऊ त्यहाँको ज्वाइँले क्या,
ए उसो अस्ट्रेलिया हजुर।
सुभाष ज्वाइँले अस्ति मम्मी अस्ति मुवा अस्ति दीक्षाले नै हालेको थियो नि त, मुवा यस्तै हो नि भनेर भन्छु कि उहाँ बाटोमा जाँदा मैले फेरि यादै गरिनँ।
ए
अब हेरौँ भाग्यले जहाँ जहाँ जापान ल्यायो भाग्यले, अब एउटा भाग्यले जापान ल्यायो, एउटा भाग्यले कहाँ लान्छ थाहा छैन। अस्ट्रेलिया जान लेखेर चाहिँ जाम्ला।
मेरो बहिनी चाहिँ अस्ट्रेलिया छ, उसको चाहिँ अब नर्सिङ अब पढ्दैछ, अब उसको अब सकिन पर्यो, यताउति हुनु पर्यो, सकेपछि अब लैजान्छु मेरो बहिनीले। यस्तो कस्तो हुँदो रहेछ भने चाहिँ अब म चाहिँ घरको ठुलो छोरी, अनि अब डाइरेक्ट अब आएँ जापान आएँ होइन, जापान आएर अब पहिलोचोटि आउँदा त अब एक्साइटेड मान्छे पनि होइन, अब कस्तो के हुन्छ भने थाहै थिएन, अब विदेशी लाइफ पनि भोगेकै थिएन नि त है, अब आफ्नो आमा बाबा एक्लो बसेकै थिएन, त्यही भएर कस्तो हुन्छ के हुन्छ भने अलिक थाहै नभएको भएर अब चाहिँ 6 महिना बसियो सँगै। अहिले अब चाहिँ बरु लास्टै गाह्रो हुँदो रहेछ नेपाल पठाउनलाई, आमा ल्याएपछि है गाह्रो हुँदो रहेछ। अब चाहिँ आफू पनि आमा भइसकेपछि चाहिँ छुट्टै माया लाग्ने रहेछ क्या आफ्नो आमाको चाहिँ। त्यही हो, त्यो चाहिँ अनुभव मलाई चाहिँ एउटा अनुभव त्यो बस्यो।
अनि अनुभव भोगिस्।
फेरि यस्तो हुने घरभित्र छ्याप्प छिर्दा पनि खुसी लाग्ने के, घरमा कोही मान्छे हुँदा होइन, हुँदा र नहुँदा धेरै फरक हुने। अब एउटै रुममा बसेको छ, आफ्नै आफ्नै काम छ, जहाँ गर्नुभन्दा चाहिँ ट्याक्क घरभित्र बसेर बस्दा पनि होइन, आफ्नो आमाले पकाएर राखिदिएर खाँदाखेरि विदेशको ठाउँमा ओहो स्वर्गै गएको जस्तो फिल हुन्थ्यो।
म घर
त्यही भएर चाहिँ विदेशमा जुन पनि ठाउँमा भएको छोरा बुहारी होइन, छोरी ज्वाइँ जसले पनि आफ्नो बाउ आमा सासू ससुरा जो पनि हुनुहुन्छ मिलेसम्म चाहिँ घुमाउन ल्याउनु होला भन्न चाहन्छु म चाहिँ। थोरै भने खुसी दिन सकिन्छ, आफूलाई यत्रो पढायो हुर्कायो, अब जे गरे पनि होइन मम्मी।
अनि यो अचार त ओसी।
अचार भएपछि मेरो मम्मीले खाना त चम्चा छ हातले खाइदिएछ।
नहस न यहाँ झ्याउ लाग्यो चम्चाले। खाँदा खाँदा यो अचार चाहिँ पत्ता नहालेको अचार पत्ता न कता गएछ कता गएछ। ओइसी ओइसी भनेको चाहिँ मिठो भनेको है।
र अनि हाम्रो चाहिँ जापानमा मेरो मम्मी आउनुभएपछि सबैले एकदम स्पेसल फिल गराइदिनु भयो। नाना होइसिन्छ, सबैजनाको नाम लिन सकिन्छ, सबैजनालाई चाहिँ thank you so much होइन, सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनालाई thank you so much.
अनि
अब
मलाई यहाँ आएपछि सबैजना भेट्न आउनुभयो, मुइयाहरू, छोरीहरू, ज्वाइँहरू लगायत नाति नातिनाहरू सबैलाई धन्यवाद।
ए
तर सुरुबाट बहुत धेरै चिल्लो हुन्छ म धान,
यसमै हालेर खाइसक्यो हुन्थ्यो मम्मी, त्यो फुलले पनि खान्छ
धेरै चिल्लो हुन्छ। अचार त कस्तो मिठो छ, पत्ता कहाँ गएछ।
है, कता धरा बासन होइन।
तर अब ल्याउँदा त ऊ ल्याएकै धेरै तिलको कि गेडा गेडा कि, यो त भुस जस्तै कि, त्यही भएर कस्तो कस्तो हुने, त्यो पुरो पड्काएर गर्ने कति मिठो हुन्छ। दानामा रहेछ है पानी, अहिले त पानी आएन नि त।
अन्त पानी खाने
भोलि जाने हो।
हुन्छ न,
किन किन
अब हजुरको एकछिन बिदा बसेको
भोलि त बिहान त गयो त बिहानको त गयो हुन्छ नि हामी चाहिँ।
बिहानको जाने।
बिहानको त जा हामी सुधा सुधा आएको भात
कहाँ होला यहाँको?
यहाँको त कागले पनि जमेटो धेरै हिँड्दो रहेछ। हेर्दा हेर्दै हेर्न म यहाँ आएर हेर्दा हेर्दै उता छाना जम्मै घारीले भरियो कि।
ए हो,
थिएन क्या त्यहाँ, अलिअलि अलिअलि थियो, पुरै भरियो।
मान्छे झौलाई चम्चा ए है। किन घिउ नै बसाएन यसमा त?
भङ्गाले बनाएको यहीँ बरु त्यहाँ टाँसेको थियो होला।
अब चाहिँ म बन्द गर्न जान्छु। हामी चाहिँ अब खान्छौँ होइन मम्मी?
खान्छ लेग पिस।
हामी चाहिँ अब लेग पिस खान्छौँ। ल सबैजनालाई बाई बाई।
म त भन्छु लाखौँमा एक हौ तिमी,
बाई।
मम्मीको चाहिँ नेपाल आएर भेटौँला नि मम्मीको साथीहरू सबैजना।
हजारको त के कुरा गर्नु। तिमी भनेको त तिमी नै हो मेरो
बाई।
Bye bye.
मनको रानी, अरू हावाहरूको त के कुरा गर्नु।